यतिखेर नेपाली लोक सङ्गीत बजारमा छुट्टै आयाम चुलिएको छ। नेपालमा सबैभन्दा धेरै म्युजिक भिडियो खेल्ने मोडल तथा नायक हुन् पल शाह भने उनकै हाराहारीमा रहेका छन् दुर्गेश थापा पनि। दुर्गेश थापा मोडल मात्र नभई चर्चित गायक पनि हुन्। यतिखेर उनलाई नचिन्ने मान्छे कमै होलान्। आज उनै दुर्गेश थापाको सङ्घर्षका पाइलाहरूलाई प्रस्तुत गर्दैछौँ। अन्त्यसम्म हेरेर साथ दिनुहोला। बागलुङको गलकोटमा जन्मिएका दुर्गेश थापा भारतीय सेनामा कार्यरत थिए। बुबा लाहुरे भएपछि छोरो पनि लाहुरे नै हुनुपर्छ भन्ने चलन थियो त्यो बेलामा गाउँघरमा। त्यसकारण उनी घर परिवार छर छिमेकको दबावमा लाहुरे भएका थिए। भारतको सिक्किममा जन्मिएका दुर्गेश बुबाको लाहुरे जागिर सरुवा भएपछि आमाले उनलाई बागलुङ पुर्ख्यौली घर लिएर जानुभएको थियो। सानै उमेरदेखि लोक सङ्गीतमा औधी रुचि राख्ने दुर्गेश मोडल बन्ने ठूलो सपना बोकेको बताउँछन्। बागलुङकै सिर्जना माविबाट एसएलसी पास गरेर आफ्ना बाबुसँग भारत गएर भारतीय सेनामा भर्ती भएको बताउने गर्छन् दुर्गेश थापा। तर त्यो भर्ती उनलाई रहर भन्दा पनि बाध्यता थियो। लाहुरे भइरहँदा माथिल्ला पदका हाकिमहरूलाई तल्लो पदका सेनाहरूलाई हेप्ने प्रवृत्तिले उनको मन साह्रै दुखेको थियो। अरूको दबावमा बस्न नसकेका दुर्गेश बाबु आमाको सपना भत्ताभुङ्ग पार्दै भारतीय सेनाबाट जागिर छोडेर भागेर नेपाल फर्किए। त्यसपछि दुर्गेशको यो अवस्था आयो कि बुबा आमाले दुर्गेशलाई केही वास्तै गर्न छोड्नुभयो। बोलचाल नै बन्द भयो। त्यसपछि एक्लै भौतारिएर हिँड्नु बाहेक अरू केही विकल्प थिएन दुर्गेश थापामा। यसै समयमा अहिलेका चर्चित गायक तथा सङ्गीतकार बसन्त थापाले दुर्गेशलाई काठमाडौँ आउने हिम्मत दिए। मसँग काठमाडौँ हिँड, म जागिर लगाइदिन्छु भनेर दुर्गेशलाई काठमाडौँ लिएर आए गायक बसन्त थापाले। बसन्त थापा दुर्गेश थापाका ठुलो बुबाका छोरा थिए। काठमाडौँ आइसकेपछि बसन्तले दुर्गेशलाई काठमाडौँ ल्याएर कृष्ण फिल्म्समा डान्स क्लास भर्ना गराइदिए। 5 महिना डान्स सिकेका दुर्गेशलाई कोरस डान्समा डान्स गर्ने मौका पाए। त्यसपछि उनी मोडल तथा नायकहरूको पछाडि पछाडि नाच्न थाले। सुरुवाती दिनहरूमा उनले करिब 100 प्लस गीतहरूमा कोरस डान्स गरेका थिए। एउटा कोरस डान्स गरे बापत 250 रुपियाँ पाउने गर्दथे दुर्गेश थापाले। उनी भन्छन्, सङ्घर्षका दिनहरूमा धेरै दुःख पाइयो। खाना खान पनि पैसा नहुँदा चाउचाउ खाएर कैयौँ दिन कटाएको छु। आर्थिक अभावका कारण कैयौँ दिन मन्दिरका पेटीहरूमा रात कटाएको उनी बताउँछन्। कान्तिपुर महल अगाडि सडक बालकहरूसँग रात बिताएको त्यो पल सम्झिँदै गहभरि आँसु झार्छन् दुर्गेश थापा। टेकुको एउटा डान्स बारमा डान्स गर्ने काम पाएका दुर्गेश काम गर्न थालेको केही दिनमै निर्देशकले बिगार्यो भनेर निकालिदिएको क्षण पनि सम्झिन्छन्। त्यो क्षणले दुर्गेश मनमा इख लिएर हिँड्न थाले। एक दिन साङ्गीतिक क्षेत्रको बादशाह बनेर हिँड्छु भनेर सङ्घर्ष गरिरहे उनी बताउँछन्। डान्स गर्ने क्रममा 2066 सालमा उनले अँधेरीमा जुन लागेको हो बोलको गीत गाएर गायन कला पनि सम्पूर्ण दर्शकमाझ प्रस्तुत गरे। त्यसपछि लगत्तै बसन्त थापाको जुनले मात्र देख्छ बोलको गीतमा अभिनय गर्ने मौका पाए। त्यसपछि बिस्तारै दुर्गेश मोडलिङको विषयमा चर्चा हुन थाले। त्यसपछि दुर्गेश थापाले केही चलचित्रमा पनि अभिनय गरेको हामीले पाइएको छ। चलचित्र मखमलीमा अभिनय तथा मुद्दा हालिदिन्छु बोलको गीतमा दुर्गेश थापाले स्वर पनि दिए। त्यसपछि गायन कलाको पनि चर्चा हुन थाल्यो। आजसम्मको तालिका हेर्ने हो भने दुर्गेश थापाले 1000 भन्दा बढी गीतहरूमा अभिनय गरेको पाइन्छ र 25वटा भन्दा बढी गीतमा स्वर पनि दिएका छन् दुर्गेशले। यतिखेर दुर्गेश मुद्दा हालिदिन्छु, रातो रातो खुर्सानी पिरो छ, ढुङ्गे धारामा, ओटे ओटे भिरबाट लोटे, रेलमा जेलमा, बिच बिचमा तथा एउटा फोटो खिच लगायत सलाई छ सलाई जस्ता गीत सर्वाधिक चर्चा पाएपछि उनलाई स्टेज कार्यक्रमहरूमा पनि भ्याइ नभ्याइरहेको छ। विष्णु माझी र कुलेन्द्र विकको हाँस्न सिकायो गीतमा अभिनय गरेसँगै उनलाई मोडलिङमा पनि पछि फर्कनु नपरेको बताउँछन्। गायक तथा मोडलिङमा चर्चा कमाएका दुर्गेश भन्छन्, मेरा फ्यानहरू साना 3-4 वर्षदेखि बुबा आमासम्म हुनुहुन्छ। उहाँहरू मेरो भगवान हो, म उहाँको भक्त हुँ, दुर्गेश भन्छन्। एउटा फ्यान त यस्ता भेटाएँ मैले जुन उहाँको फ्यान एसएलसी परीक्षा छोडेर दुर्गेशलाई भेट्न आउनुभएको थियो। तर कतिपय मानिसहरूले दुर्गेशलाई घमण्डी भन्छन्, तर दुर्गेश यस विषयमा भने, म सादा जीवन उच्च विचार भएको मान्छे हुँ, मसँग नजिकिएर त हेर्नुहोस्, घमण्डी छु कि कस्तो छु आफै थाहा पाउनुहुनेछ। कुनै समय खान नपाएर मन्दिरमा रात काटेका दुर्गेश अहिले नेपालका नम्बर 1 मोडल तथा गायक बनेका छन्। उनले भन्छन्, मेरो गुरु, मेरो कर्म दिने अभिभावक भनेकै बसन्त दाई हो। सङ्घर्ष गर्न छोड्नुहुन्न, कसैको एक पेज लिएर अगाडि बढ्दा म अहिले यो स्थानमा आएको बताउँछन् दुर्गेश थापा। अन्तत यतिखेर दुर्गेश थापा बुबा पनि बनिसकेका छन्। उनले कहिले बिहे गरे थाहा नै भएन दर्शकहरूलाई, तर छोरो पाएको खुसी व्यक्त गर्दै सरप्राइज दिए दुर्गेश थापाले। दुर्गेश थापाले प्राची लामासँग एक वर्ष अगाडि दसैँमा विवाह गरेका थिए, जुन विवाह आफ्ना नजिकका साथीहरू र घर परिवार बाहेक अरू कसैलाई पनि थाहा थिएन। तर करिब एक वर्षपछि अहिले एक्कासी दुर्गेश थापाले छोरो पाएर छोरोको फोटो सामाजिक सञ्जालमा खुसी व्यक्त गर्दै त्यो स्ट्याटसले दर्शकहरूलाई अचम्मित बनाएको छ।